सन्देशको सबैलाई नमस्कार। आज म यो ब्याकग्राउन्ड अथवा मेरो यो हुलिया, यो गेटअप यहाँ हाम्रो ब्याकग्राउन्डबाट पनि थाहा भइरहेको होला पक्कै पनि। आज मेरो जीवनको एउटा अमूल्य र अनौठो क्षण छ। त्यो क्षण यो जीवनमा एउटा अलिकति भावुक पनि भइदो रहेछ, किनभने यो जीवनमा परिस्थिति, मनस्थिति होइन, के के स्थिति हुन्छ नि, त्यसको संयोगवश आज म जीवनमा अर्को एउटा जिम्मेवारी बोध गर्दैछु। यो ब्याकग्राउन्डबाट पनि पक्कै पनि थाहा भइरहेको होला। त्यसै गरी मेरो प्रिय मेरो धर्मपत्नी, अब एउटा हामी दुईजना चाहिँ दुईबाट तिन हुँदैछौँ। यो एउटा सम्झना स्वरूप एउटा भिडियो बनाएको छु। यो सम्झना किनभने भोलि भोलि हामी यस्तो थियौँ है, यस्तो बेला चाहिँ हाम्रो दारी यस्तो थियो, लुगा यस्तो थियो, हाम्रो आफन्त यस्ता, नातागोता यस्ता थियौँ भनेर एउटा सम्झना स्वरूप यो एउटा अहिले चलन एउटा आएको छ। त्यो चलन मध्ये एउटा मैले जान नजानेको थाहा छैन, यो कता कता यो संस्कृति हो कि विकृति हो, तर पनि मैले यसलाई भिडियोमा कैद गर्ने जमर्को गरेको छु। पक्कै पनि मलाई शुभकामना, शुभेच्छा मलाई उहाँ मेरो प्रिय साथीलाई, मेरो जीवन साथीलाई दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। हजुरहरूको माया आशीर्वाद सधैँ पाइरहेको छु। विशेष गरी आज चाहिँ हाम्रो यो शब्द भन्न चाहन्छु, दही चिउरा खुवाउने दिन होइन त, दही चिउरा खुवाउने दिन छ यो। हामी आज अब मेरो चाँडै नै अब म बाउको एउटा जिम्मेवारी बोध गर्दैछु नि, यिनी आमाको जिम्मेवारी बोध गर्दैछिन्। यो जीवनमा पहिलो अनुभव भएको कारणले गर्दा आज चाहिँ मेरो ससुरालीवासी, घरवासी, आफन्तवासी, मेरो प्रिय व्यक्तित्वहरूबाट चाहिँ आज चाहिँ हामीलाई शुभकामना, शुभेच्छा र दही चिउरा खुवाउनको लागि यताबाट यहाँ मम्मीहरू धेरैजना आउनु भएको छ। काभ्रेको ससुरालीबाट मेरो मम्मी यहाँ हुनुहुन्छ, आन्टी यहाँ धेरैजना हुनुहुन्छ। म बिस्तारै परिचय पनि गराउँछु। भन्छ वान्स यता यता ल्याऊ। त्यस कारणले गर्दा उहाँहरू दही चिउरा खुवाएर हामीलाई शुभ साइत गर्दै हुनुहुन्छ है। यो शुभ साइतको लागि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। यो अवसर जुटाइदिनु भएकोमा, यो आशीर्वाद दिनको लागि उपस्थित हुनुभएकोमा। मैले विशेष गरी छुट्याउन मलाई अलिकति मन छैन, यहाँ कस्तो भइरहेको छु भने एउटा कुरो भन्न चाहन्छु। आज मलाई जन्म दिने माता पिता चाहिँ आज बाहिर हुनुहुन्छ, उहाँहरू वैदेशिक भ्रमणमा हुनुहुन्छ। तैपनि बुवा आमा नै भइदिएको भए सबैजनाको माझमा एउटा सुनमा सुगन्ध हुन्थ्यो। खैर केही छैन, उहाँहरूको आशीर्वाद सधैँ सधैँ मनमा हुन्छ। अलिकति आमा बुवालाई पनि मिस गर्न पाएको भए, उपस्थित गराउनु पाएको भए, मिसाउनु पाएको भए अलि धेरै राम्रो हुन्थ्यो। तैपनि अब पछि आएर आशीर्वाद दिनुहुन्छ। आमा बुवालाई यहीँबाट नमन। बेला मलाई माया गर्ने सम्पूर्ण मेरो दाई, दिदी, काका, काकी, मामा, माइजू, साथी, सङ्गिनी, आफन्त, इष्टमित्र सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो बुढी के भन्छ एक शब्द भन्छु अनि म सबैको एकचोटि उपस्थित के भन्छ सानो? I love you, I love you भनिदिनु। र विशेष गरी मेरो हुनेवालालाई पनि धेरै माया छ होइन। यति बेला अलिकति लाज पचाएर पनि भन्नुपर्ने स्थिति आयो। मलाई फेरि जीवनमा यो यस्तो यो जनै लाएर बस्नु चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो धेरैको। यो के भन्छ अब जनै जस्तो लाग्यो होइन।
एउटा नौलो पद हो।
नौलो पद उपाधि आजबाट ग्रहण गरे, यो फेरि एउटा भाग्य सौभाग्य हो नि त, त्यसमध्ये एउटा हो। खैर केही छैन। अनि के हुन्छ ल, तिमीलाई बधाई छ, सबभन्दा पहिला तिमीलाई बधाई छ।
हजुरलाई नि बधाई छ।
ल हामी अब बाबुआमा हुने एउटा के अरे टाइमिङ कुरा छ, 9 महिना हाम्रो आजैबाट 9 महिना पनि लागेको छ। यो पछि सम्झना स्वरूप भिडियोको लागि मैले पछि नै कैद गरेर पछि आउनेछ, यो पछि आएको छ यो भिडियो, तपाईँहरूले त्यही बुझिदिनु होला। अगाडि मैले अलिकति फ्ल्यास गर्न चाहिनँ। यो आफ्नै संस्कृति अनुसार आमा बुवाहरूले एउटा आशीर्वाद लिनको लागि सुरु गरेका छौँ। अब बुढीलाई के भन्नु छ भने भन। अब सर र यहाँ उपस्थित मेरो प्यारा मान्छेहरू,
छैन, केही नि भन्नु छैन, खुसी छु, त्यही हो।
जीवनमा खुसी छौ? अब पुरा हुने दिन हुन्छ नि मान्छे, एउटा विवाह, व्रतबन्ध, बच्चा जन्माउने, आमा बुवा हुनु पनि एउटा जीवनको पूर्णता भनिन्छ। त्यो पूर्णता हुनु धेरै ठुलो सौभाग्य हो। त्यस कारणले गर्दा उहाँलाई जन्म दिएर यत्रो बनाइदिनु भएको र मलाई उपहार दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यस्तो छोरी दिनुभयो मलाई, जुन आज मेरो जीवनको एउटा हरेक रथ पाइला पाइलामा मलाई साथ पाइरहेको छु। मम्मीलाई धेरै धन्यवाद। के भन्नुहुन्छ ल, अब आज तपाईँको कार्यक्रम हो यो, तपाईँहरूले बनाउनु भएको, के भन्नुहुन्छ?
म खुसी छु, खुसी छु, दही चिउरा खुवाउन आएको छु, म खुसी छु।
खुसी हुनुहुन्छ? हजुर,
मलाई पनि नाति नातिनाको खुसी हेर्न मन छ, खुसी।
हेर्न मन छ? ल के हेर्न मन छ तपाईँलाई नाति नातिना?
अब भगवान्ले जे दिनुहुन्छ त्यही।
Wow, good answer, good answer आएको छ। मैले ताली, हामीलाई जे भगवान्ले दिनुहुन्छ त्यही हामीलाई स्वीकार्य छ। यसै गरी मैले परिचयको क्रममा लान्छु यतापट्टि मेरो मम्मी आन्टी हुनुहुन्छ, मेरो प्यारो, मलाई छोरालाई आशीर्वाद दिनको लागि घरबाट भ्याइ निभाइ गरी आउनुभएको छ। मम्मी के भन्नुहुन्छ? परिचय पनि दिनुहोस्।
म सन्देशको आन्टी मम्मी भन्छ
म सानो मम्मी भन्छु, भगवती लामिछाने।
लामिछाने। म छोरा बुहारीको आज बेबि सावर भएको धेरै खुसी छु। जे भए पनि नाति नातिनी जे भए पनि धेरै खुसी छु है, राम्रो होस्, जे खुसी छु।
Okay, thank you, thank you mummy, thank you. त्यसै गरी मेरो यता भान्सा अलिकति ब्याक जाऊ क्यामेरा। मेरो आमा, हाम्रो सानीमा आमा पछिको आमा सानीमा भन्छन् होइन, मामा भनिन्छ। त्यसपछि यहाँनिर मेरो सानो मम्मी हुनुहुन्छ, एउटा धेरैजना हुनुहुन्छ, चारजना हुनुहुन्छ, त्यहाँमध्ये एउटा प्रतिनिधि भएर मेरो माइली सानी मम्मी हुनुहुन्छ, बिन्दा आचार्य। कस्तो लागिरहेछ
खुसी लागिरहेछ बाबुको यस्तो देख्न पाइयो होइन, हेर्न पाइयो, सबै भेटघाट भइयो होइन।
है? हजुर
अब जे छ भगवान्ले दिया त्यो राम्रो सकुशल होस्, त्यही खुसी हुन्छौँ हामी।
हजुर,
फेरि फेरि पनि अब यसै गरी जमभेट भएर
यो अर्को पनि चाहियो भनेको क्या गाह्रो छ यार, एउटा त गाह्रो छ।
पाइयोस्, त्यसमै खुसी छौँ।
Thank you, thank you, thank you so much, thank you so much. यसै गरी मेरो यहाँ मम्मी हुनुहुन्छ, ससुरालीबाट आउनु भएको छ, मलाई प्यारो माया गर्ने प्यारो धेरै प्यारो मान्छे हुनुहुन्छ। के कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ।
हजुर
हामी आज त्यही खुसी भएरै दही चिउरा खुवाउन आएको हो।
हजुर
एकदम खुसी छौँ, जे भयो नि राम्रो होस्, जे भयो नि खुसी छौँ हामी।
हजुर, खुसी छौँ। Thank you, thank you so much. यसै गरी दिदी हुनुहुन्छ है, मेरो ससुरालीबाट आउनुभएको मेरो दिदी, नमस्ते। मैले सबैलाई नमस्ते चाहिँ गरिसकेको छु। दिदी कस्तो लागिरहेछ?
एकदम राम्रो छ।
राम्रो छ। दिदीको नाम भनिदिनु।
मेरो राधिका
राधिका घिमिरे हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी।
ओके, thank you, टाढाबाट आउनुभयो। मेरो आन्टी हुनुहुन्छ, हेर्नुहोस् यहाँ हाँस्न धेरै जान्नु भएको छ, बोल्न कम जान्नु भएको छ, तैपनि मैले हाँसोलाई जोड्दै आन्टी के हुनुहुन्छ, मेरो लाइभ आन्टी हुनुहुन्छ, म परिचय पनि दिन्छु।
खुसी छु म, धेरै खुसी छु, राम्रो होस्।
राम्रो छ होइन? त्यति चाहियो, नाति नातिना चाहियो, नत्र सहरै जानु नदिने भयो त अनि गाह्रो छ। यसै गरी मलाई माया गर्ने मेरो प्यारो भान्जी यहाँ आइपुग्नु भएको छिन्।
म चाहिँ मामा माइजूको भाइ बहिनी जे भए पनि राम्रो होस्।
ओके ओके ओके, हस् हस् हस्, thank you मेरो भान्जी, लभ you love you.
भागेन।
हो, यसै गरी मैले यहाँ जोड्दै जोड्दै ल मम्मीको भइस छोरी, यहाँ छोरी छिन्, हेर्नुहोस् यहाँ सानो बुवा भइसकेको छु म चाहिँ होइन। यस्तो छ कि मेरो छोरी कस्तो लागिरहेछ, के भइरहेछ? ल
मलाई राम्रो लागिरहेछ, धेरै रमाइलो।
रमाइलो लागिरहेछ। तिम्रो नाम भन्थ्यौ?
अलिस्का हुमागाई।
अलिस्का हुमागाई। कतिमा पढ्छौ?
म 4 क्लास।
यो भिडियो आउने बेला 5मा हुन्छ तिमी, अब हेरेर है। Thank you. अनि के भन्छ, के भन्नु मन लाग्छ?
मलाई अब सानीको बेबी हुन लागेको छ, त्यही अब कतिखेर हेरौँ जस्तो लागिरहेको छ।
अनि सानीको मात्र?
हजुरको पनि।
Yes, thank you, thank you. दुईजनाको बेबी हुन लाग्छ, कतिखेर हेर्नु मन लाग्छ? अब 1 मन्थ वेटिङ। ओके ओके, हस्, ल त्यसपछि भेट्न आउने है त। के भन्नुपर्छ तिमीले?
मैले
के चाहिएको छ भने सोध।
तिमीलाई के चाहिएको छ?
बेबी गर्ल।
ल ओके ओके। त्यसै गरी तपाईँहरूले अब म सब भिडियो धेरै मैले कैद गर्न सफल भइरहेको हुन्छु। मेरो प्यारी साली मलाई धेरै माया गर्ने, हामीलाई धेरै साथ दिने। के छ साली?
एकदम धेरै ठिक छ, धेरै धेरै खुसी छु म आज, धेरै नै धेरै।
हो, धेरै खुसी भएर हेर्नु उनीहरूलाई जस्तो माथि पहेँडा पनि हाले हो कि दिदी बेला। अनि तिम्रो परिचय देऊ ल।
मेरो नाम लक्ष्मी लुइटेल।
हजुर
म चाहिँ दिदी भिनाजुलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर,
अब कहिले मलाई पनि त्यस्तै मेरो अलिस्काले भने जस्तै कहिले बेबी हेर्नु जस्तो भइसकेको छ।
ओके, त्यो पालो हाम्रो पनि हो।
1 मन्थ वेटिङमा छौँ हामी।
ल thank you, thank you, thank you साली। त्यसै गरी मेरो प्यारो दिदी सरप्राइजले आउनु भएको, मलाई दिदी आउनुहुन्छ जस्तो मलाई लागेको थिएन, छुट्टै दिन आउने भन्ने मैले सुने, कता कता के सुनेको थिएँ।
दिदी भिनाजुलाई धेरै बधाई।
दिदी आइपुग्नु भयो, भिनाजु कता हुनुहुन्छ, सबै कुरा यहाँ भन्नु पर्यो, जनता जान्न चाहन्छन्।
भिनाजु चाहिँ अहिले बाहिर हुनुहुन्छ, सायद मैले बोलाइरहेको छु, अब बेबी हुने बेलामा नेपाल आइपुग्नुहुन्छ होला।
हजुर, वाउ, ल यो खुसीको कुरो है।
अनि त्यसपछि हजुरहरू दुवैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, अनि have a safe delivery भन्न पनि चाहन्छु।
Thank you, wow,
एकदम राम्रोसँग डेलिभरी होस्, सबै कुराहरू राम्रो होस्। अब मेरो पार्टीमा स्वागत गर्ने बेला हुँदैछ, किनभने बिहा भएपछि अर्को पार्टी थियो, फेरि बच्चा भएपछि अर्को पार्टी हुन्छ, उसको डिफ्रेन्ट पार्टी हो।
yes yes, thank you दिदी। हजुरको ओके, हजुरको इन्ट्रोडक्सन।
म लक्ष्मी तिमल्सिना, अनि बिहा गरेपछि लक्ष्मी लक्ष्मी हामी हेर्नु न, फुपूको छोरी र मामाको छोरीलाई चाहिँ नाम एउटै राखेको छ हाम्रो चाहिँ।
हजुर, मामा, मेरो मामाको छोरी है, मामा छोरी, एउटै छ मेरो मामा छोरी। यतिखेर मामा माइजूहरूलाई सबैलाई सम्झना छ है, यहाँनिर मैले छुट्टो
सबैजनालाई धेरै मिस गरेको छु, सबैजना प्राय परदेशी नै हुनुहुन्छ हाम्रोमा होइन।
स्वदेशीहरू मात्रै यहाँ उपस्थित छन्।
अब सबै विदेशमा रहनेहरूलाई पनि सम्झना छ, सबैजना भएको भए अब यहाँ झन् रमाइलो, यहाँ अटी नअटी हुन्थ्यो।
ओके,
सबैलाई मिस गरेको छु, त्यही नै हो।
thank you.
Special हजुरहरूलाई बधाई छ, कङ्ग्रेचुलेसन्स भन्छ।
बाबु के भन्छन्? सानो मान्छे, I love you, love you, love you, एकदम लभाउने। ल ला संसारमा कसले बढी मान्छ भनेर गिनिज बुकमा नाम लेखायो भने बाबुको हुन्छ।
लाज छ
बाबुको नाम के?
आरो भूमागाई
आरोप हुमागाई। पछि भोलि ठुलो भएपछि म यस्तो थिएँ, हेर्नु त आरोप यस्तो थियो मेरो बेबी सावरमा।
मेरो।
त्यसै गरी मेरो प्यारो दिदी, म मम्मी पनि भन्छु दिदी पनि भन्छु, मेरो यहाँ काठमाडौँ आएपछि कमाएको मेरो नाता, मेरो प्यारो, मलाई धेरै माया गर्ने, हजुरको परिचय र के भन्नुहुन्छ?
मेरो नाम सीता फुँगेल हो।
हजुर
बाबुलाई नानीलाई धेरै धेरै बधाई छ।
हजुर
बाबु नानी जे भए पनि राम्रो होस्, एकदम राम्रो होस्, शुभकामना धेरै धेरै।
हजुर, एउटा कि दुइटा चाहियो तपाईँलाई?
मलाई जे भए नि राम्रो,
ओके,
एउटा अहिले चाहिँ एउटा, अब पछाडि चाहिँ दुईटा।
Yes yes yes, okay, thank you thank you thank you. त्यसै गरी मेरो सानो मम्मी हुनुहुन्छ।
नमस्कार, मेरो नाम सीता घिमिरे।
नमस्ते नमस्ते। यस,
म छोरी ज्वाइँलाई दही चिउरा खुवाउन आएको।
ओके,
राम्रो होस्, खुसी छु म, राम्रो देख्न पाइयोस्।
हजुर, thank you thank you, हस्, thank you thank you सानो mummy, thank you thank you. मेरो दिदीहरू आउनु पाउनु भएन, बहिनी आउनु पाउनु भएको छैन, ठिक छ। खैर यो फेरि यो सानो हाम्रो एउटा ऊ छ। यसै गरी मेरो आमा हुनुहुन्छ है, एकदम माया गर्ने, मलाई यस्तो बुढो कालमा पनि आशीर्वाद दिन आउनु भएको। के छ, ठिक छ?
राम्रो शुभकामना तपाईँलाई, छोरीलाई, अनि राम्रो होस्।
हजुर हजुर
मैले भने हुन्छ भने चाहिँ नाति नै जन्मोस्।
हजुर,
अब बनिसकेछ त मैले भन्नु नि भएन,
भएन तैपनि रातारात केही हुन्छ कि परिवर्तन यताउति।
हुन्छ कि र तपाईँलाई राम्रो शुभकामना। यति देख्न चाहिँ पाइन्छ पाइँदैन भने त्यो पाइयो राम्रो।
हजुर, सबै पुरै देखाएर नाति नातिनाको बिहे खुवाउँछु तपाईँलाई, त्यो भन्नुहोस् है त। Thank you. यसै गरी मेरो आन्टी हुनुहुन्छ यहाँ, म अहिले हाल उहाँकै घरमा बसिरहेको छु। मलाई धेरै माया गर्ने आन्टी, मैले यसरी भन्न पाउँछु नि होइन आन्टी?
नमस्कार,
हामी एउटै घर जसरी म नमस्कारमा अड्किरहेको छु सरी है, एउटै। ओके
नमस्कार, म सीतादेवी बजगाई। म चाहिँ यहाँ सन्देश र युनिकाको घरबेटी।
हजुर,
एकदम राम्रो होस् उहाँहरूको, हुन्छ भने दुईटा होस् छोराछोरी, जम्जा होस्, जम्जा भयो भने एकदमै राम्रो।
ओके, एकैचोटि जमाइदिनु भयो यार, एकैचोटि खाएपछि धन्य पनि सकिँदैछ होइन।
हामी चाहिँ आज दही चिउरा खुवाउनलाई यहाँ आएछौँ।
हजुर,
उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना।
thank you thank you मेरो आन्टी, लभ you love you.
ल यस्तै उन्नति प्रगति हुँदै जाओस्।
हस् हस् हस्, मलाई धेरै माया आशीर्वाद दिनुहुन्छ। त्यसै गरी मेरो ब्याकग्राउन्डमा यहाँ अलिकति लजावती आन्टी हुनुहुन्छ है, मेरो सानो आन्टी हुनुहुन्छ, सन्चै?
नमस्कार, मेरो छोरी ज्वाइँलाई धेरै धेरै बधाई छ।
हजुर,
अब नाति भए नि नातिना भए नि हेरिहाल्न मन छ।
हेर्न मन छ, अलि हतार गर्नुहुन्छ। सोसल गएको बेला मलाई एकदमै दुईवटा आन्टीले त बसिखानै नदिने, अब चाहिँ बस्नु पाउँछु कि खैर केही छैन, रमाइलो, अरू ठिक छ, अरू ठिक छ।
सब ठिक छ।
Okay, thank you thank you. यसपछि मुन्टो बटार्दैछु। यहाँ ठुलो मम्मी के भन्ने भनेर अहिले त्यो रेडिमेड भएर उभिरहनु भयो होला। के भन्नुहुन्छ त ल भन्नुहोस् ज्वाइँ छोरीलाई।
नमस्कार, मेरो तर्फबाट ज्वाइँ छोरीलाई धेरै धेरै धन्यवाद।
हजुर
नाति नातिना जे भए पनि धेरै खुसी छु म।
हजुर, thank you thank you thank you. बहिनीहरू आउनु पाएको छैनन् होइन त?
उनीहरू आफ्नै काममा व्यस्त छन्।
ल धेरै मैले सम्झेँ भनिदिनु, thank you so much है त। अब यसै गरी यहाँ आन्टी हुनुहुन्छ, आन्टीको पालो यहाँ लास्ट हो कि सेकेन्ड लास्ट पऱ्यो? ठिक छ, खै छैन केही छैन। अब जनै झरेछ यार हेर्नु। के छ आन्टी, ठिक छ?
ठिक छ।
के छ त अब के भन्नुहुन्छ त छोरी ज्वाइँलाई ल भन्नुहोस्।
नमस्कार, के भन्नु, राम्रो होस्, शुभकामना
शुभकामना, तपाईँको पनि चाँडै प्रगति होस् उता ज्वाइँ छोरीको पनि है। ल यही नै भन्न चाहन्छु, त्यही भन्न चाहन्छु।
भन्न चाहन्छु।
ओके, फाइनल्ली सबैजना हाम्रो उपस्थित ठिक छ। यति भन्दै होइन उहाँहरू अहिले आज भएको छ, बिदाको दिन छ होइन, बोल्यो। खैर केही छैन है, यो हाम्रो एउटा सम्झना स्वरूप सबैको मैले परिचय पनि लिएँ। मेरो बुढीलाई पनि अग्रिम शुभकामना मैले यही भिडियो मार्फत भन्छु। यो भोलि हामी भोलि पछि यस्तो हुन्छ, यस्तो बेला यस्तो थियो भनेर हुनसक्छ। आज चाहिँ म डेट पनि भन्न चाहन्छु। आज 2081 साल असोजको 1 गते पूर्णिमाको दिन छ। त्यो भएको कारणले गर्दा विशेष विशेष दिन भएको कारणले गर्दा आज दुहम सुहम कोही कोही बेला भ्याउने नभ्याउने समय थियो होला। यो मेरो विशेष परिस्थितिले गर्दाखेरि पनि म अलिकति पछि अलि सुटिङ अथवा कामको सिलसिलामा व्यस्त हुने भएर यो काम चाहिँ फेरि कहिलेकाहीँ भुत्तै भइदिने भएको कारणले गर्दाखेरि हतार छ। त्यस कारणले गर्दा को को अलि समय सबैलाई मिलेन होला। मैले सबैलाई बोलाउनु भन्दा यो आउने रहेछ कार्यक्रम चाहिँ होइन, यो आफ्नै सरप्राइजले आउने हो, त्यही भएर उहाँहरू आउनु भएको छ। सबैलाई thank you भन्न चाहन्छु। अब ढिलो नगरिकन हेर्नु त्यहाँ केटाकेटीको जुत्ताहरू कुरिरहेको छन् यहाँ। ए यस्तो यस्तो हुँदो रहेछ, यो जीवनको पहिलो अनुभव। ए यस्तो यस्तो हुँदो रहेछ। ए रूपा न एक शब्द यता आउन, आऊ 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 आऊ, यता यहाँ आऊ, यहाँ आऊ, मेरो यता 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 सर यता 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 यहाँ मेरो यहाँ बुहारी नानी, मेरो बहिनी है सबै छिन्। मेरो प्यारी बहिनी के भन्छौ? के
नमस्ते, म चाहिँ रूपा पाठक खतिवडा। दादाहरूलाई बधाई छ, कङ्ग्रेचुलेसन।
हो तिमीलाई अग्रिम बधाई छ, यत्रो पाइसक्यो नि। हेर्नुहोस्, हामीभन्दा ढिलो बिहे गरेर अगाडि प्रगति गर्ने मान्छे हो नि त।
भाउजूलाई अब सेफ डेलिभरी।
ओहो, मलाई त छैन।
हजुरलाई त के भन्ने,
ए म त होइन त, डेलिभर त होइन त।
राम्ररी कुर्नु भन न। राम्ररी कुर्नु।
ओके ओके, भोलि पर्सि उसलाई साथी आउँदैछ होइन। ल अब हामी ढिलो नगरिकन अब सुरु गर्ने। के के टिका टाला भने हो? ल एकचोटि टिका, मम्मीले टिका लगाएपछि शुभ साइड हुन्छ अरे। यो जीवनको यस्तो आज अलिकति भावुक पनि भइरहेको छु। मैले बा आमालाई एकदम भसक भसक सम्झिरहेको हुन्छु क्या, मेरो बुवा आमालाई नि भएको भए अझै रमाइलो हुन्छ भन्ने। र मैले हजुरआमाको आशीर्वाद चाहिँ मेरो हजुरआमाले चाहिँ उतैबाट घरबाट दिनुहुन्छ, मैले हजुरआमालाई ल्याउन पनि सकिनँ, त्यस कारणले गर्दा उनीहरूले पनि ल यसलाई झिकिदिनु मम्मी,
यो नझिक्दिने अहिले पछि राख्नुला, अहिले पछि
यतिकै हुन्छ कान्छु। ठिक छ होइन मम्मी, अब सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु, सुरु गरिदिनु ल।
सकिन्छ सकिन्छ। यहाँ
हामी उठिहाल्छौँ नि, उठ्यो भने फेरि माथि
धेरै ठुलो टिका गर्नुभन्दा पनि एउटा टिका चाहिँ टक्क गर्नु, अनि साइली औँलाले टिका सानो गरौँ न,
भान्जी तिम्रो फोटो खिच्यौ न, तिम्रो मबाट चाहिँ ल फोटोहरू खिच्यो ल एउटा गर।
लगाइदिउँ झ्याप्प होइन।
मम्मी एकचोटि हजुर यहाँ आउनु, एउटा फोटो खिचिहाल्नु पर्ने एउटा मलाई आउनु होइन, ऊ भान्जीले खिचिदिन्छ ल, मलाई खिच्यो नलगाउने एउटा खिचिदिनु, एउटा बसिहाल्नु त भान्जी, एउटा फोटो खिच्देऊ त त्यहाँबाट।
त्यता र नलगाए
होइन नलाई अलिक खिच्छु क्या एउटा,
अलि अलि अर्को भन्नु है, म त यत्रो ठुलो।
ल तिम्रो हातले खिची छेकिराख, जाऊ जाऊ त एकचोटि
तिमी किन बिरालो जस्तो
आउनु आन्टी आउनु।
ल। अनि अब म एउटा
ल आउनु मम्मी,
त्यहाँ खिचिसकेपछि
हुन्छ आन्टी त ल्याइदिनु त, साह्रै झेली गयो।
एकछिन टिको लगाएपछि चाहिँ पख न, एक मिनट टिको लाउँ अनिखेर झिकाउँला, उता लैजाउँला कि।
हावा चल्न थाल्यो नि,
त्यताबाट चाहिँ छेकिन्छ कान्छी, त्यताबाट
ए पछाडि आयो कान्छी, पछाडि आयो,
कस्तो नमिल्यो हो कि के हो के
आयो एकजना खिच्यो आन्टी आउनु, आन्टी एकचोटि आन्टी आउनुहुन्छ
आन्टी। सानी यो निम्न लगाइसक्यो, लैजा भने केही पनि हुँदैन। म किन टिका लगाउनु?
भान्जी भान्जी भान्जी
उन्नति प्रगति भएको होस् है, युनिका राम्रो होस् है।
है
मैले त झन् जम्ल्याएको आशीर्वाद दिएको छ।
हो र अब जम्ने त
भने एकैचोटि लेखेर छापिन्छ। अहिले त भएन, अब अर्कोचोटि चाहिँ नहोस्।
छैन।
हस्पिटलले सबै भनिदिइसकेछ। यता यता है
पहिला आफ्नो भए त अन्धकार भए त के हो के हो भन्थ्यो, अहिले त छर्लङ्गै छ।
जुले भयो एकैचोटि काटिदिन्छ भन्ने लाग्यो।
यो चाहिँ भन्नुभएको छैन उहाँले, उहाँले यो चाहिँ भन्नुभएको छैन, हामीलाई नि छैन है भने छैन।
ब्याकग्राउन्डबाट पुरै खिच्यो, एउटा पछाडिबाट माहौल सबै खिच्यो एकचोटि।
हामीलाई त थाहा छैन बुढी।
यिनीहरू छैन
सरप्राइज होस् रे, सरप्राइज होस् रे, पहिला नहेर्ने रे भन्नुभएको
सरप्राइज भयो त।
होइन।
ल भयो भयो आन्टी भयो।
अब जे भयो नि भइहाल्यो, अब किन हेर्नु।
ल म पनि टिका लगाइदिउँ ल भान्जी, यता यता तिमीले फोटो त खिच्यौ ल भान्जी।
टिका लगाइदिनु मम्मी, यो
उसले फोटो
भिडियो नि त्यहाँबाट नि फोटो
ठिकै हो।
भान्जाले खिचिरहेको छ, भान्जाले खिचिरहेको छ, ऊ भान्जीको तल लगाइदिनु, तल लगाइदिनु ल।
ठिक्क अहिले सबै लाउँदा धेरै हुन्छ अरे।
मम्मी सानो लगाइदियो
त्यस्तो गरी भन्दा नि अलि
हिलो बनाइदियो भए हुन्थ्यो।
ढिलो बनायो
होइन दसैँमा लगाइदिन्छु भनेर हिलो, हिलो चाहिँ दसैँमा होला, अहिले गिलो गिलो नि।
यो अडिएन, अडिएन,
नारायण भयो भयो भयो,
माथि लगाइदिनु है,
केसरी भए हुन्थ्यो, केसरी
ठिक छ ठिक छ।
त्यसरी थियो होला, त्यसरी भएको अडिन्थ्यो नि त।
होइन उताको चलाउने सिधै हो है।
होइन हाम्रोतिर
ल मम्मीलाई धेरै धन्यवाद।
माथि लगाइदियो भने मम्मी। त्यो घोडा लड्नु आँट्यो है।
त्यो त पर्दैन मम्मी। ल तिमी राख बुढी, भोलि पर्सि सन्तानलाई पाल बोला ल।
हिसाब किताब खोज्ने त होइन नि।
अब त म त यही हो, मेरो छोराछोरीलाई हो, मेरो छोरा चाहिँ। ए ल मेरो भान्जी ल
आमा खै
यस्तै नि गर्छु नि त म त।
कति ओभानो बनाएको यो, अलिकति पानी हाल्नु त दिदी।
अलि अलि सबैलाई हात
ल
के मम्मी यो धन्यवाद।
ए आमा,
के मम्मी यो भन्नु
तातो पक्यो होला।
पोकेर राख्यो।
आमालाई
थोरै लगाइदिनु आमा, थोरै लगाइदिनु।
यसो ऊ मात्रै आइडिया गरिदिनु।
एउटा आमाले आशीर्वाद दिन आउनुभयो यार। आमाहरू मामाहरूको आमाहरू अरू आमाहरू त आउनु पाउनु भएन है।
हिलो भएन खस्छ कि है। अब लगाइदिनेले चाहिँ यसो टक्क बनाइदिनु
टिका टिका मात्रै लगाइदिने अब।
है।
दुईजना मामा आमाहरू पनि आउनु पाएको भएपछि है।
माइजूहरू त कम है,
अरू माइजूहरू भन्दा बुढी आमाहरूलाई चाहिँ अहिले जसरी पनि है दिदी, दिदी ल्याउनु पर्थ्यो नि दिदी यार एकचोटि। मलाई कस्तो फेरि अब कहाँ कहाँ
म दिदीलाई गएर भनिरहेको छु।
मलाई कस्तो अहिले हो नि यार।
सुन्नु न, यहाँ चाहिँ हजुरकै बोजूतिर हाल्नु पर्ने।
केही गर्दैन कि नगर्नु।
एकैचोटि त मलाई पो के लौ न हेत्तेरिका, मलाई दसैँ पो आएछ कि क्या लौ, दसैँ आउनु लागिरहेको छ यार।
दसैँको बेलामा सायद
धन्यवाद धन्यवाद।
टिका चाहिँ
दसैँ चाहिँ
हजुर, दसैँमा होला। के सिकाइदिनु अलिक मम्मीले? हजुर सिकाइदिन्छु, थाहा छैन होला नि त के के गर्नु पर्छ।
साइली औँलाले यस्तो गरेर टक्क निधारमा हात मात्रै पुर्याइदिउँ है, धेरै ठुलो गर्नु भन्दा टिको रहन्छ नि, त्यो धेरै थपरेपछि त रहँदैन फेरि।
त्यही भने यस्तो लगाइदिएर
साइली औँलाले है बिन्ती
ए सिरा हिँड्दै पुस्दिन थालेछ हेर्नु त, सिरा हिँड्दै
साइली औँलाले यसो यसो हात लगाइदियो।
फोटो खिचिया छोरी होइन, फोटो खिचिया छ यसको सेपरेट खिचेको छ यसमा त। नारायण नारायण, यो अन्टी सबैले दिन थालेछ त म त मर्छु होला झोलो यत्रो।
झोला साइली औँला ट्याक्क लगाइदेऊ न।
मेरो चिनाउँछु है मम्मी, अन्टीहरूलाई थाहा छैन। मेरो ठुलो आन्टी, सानो आन्टी, मम्मी, दिदी। अब यो मेरो फेरि यता थाहा छैन होला, मेरो सानो मम्मी अहिले मैले भिडियोमा भने नि त, अब सबै चिन्नुहुन्छ है लगभग लगभग होइन।
मैले भिडियोमै
खाम चाहिँ किन दियो आज नि दिनु पर्ने
हो के गरे हो कान्छी यो त? म कस्तो भावुक भइरहेको छु यार घरिघरि, नानी के गर्ने, सिधै भावुक भइदो रहेछ।
कान्छी आन्टीले टिका लाउनु लाग्यो होला।
रुन्न, अब आन्टीको त मैले फुकिदिनुपर्छ ढाड साड कहाँ त यार
झन्डै पुग्नु भयो
है। अब त केही गाली नगर्नु है मलाई। ल यत्रो फेरि हेत्तेरिका नारायण
यता आएको के भएको
है है यामा म त के हो यार, तेरिका लज्जित पो भएछ यार। नानीहरू केही आस हो के भन्छ मेरो भान्जी हो?
अहिले मलाई दियो, भोलि पर्सि अर्कैलाई होला यो। ल तँलाई पापा खानलाई भनेर त्यही भएन मैले।
मेरो भान्जीहरू नि रहेछन् यार यतै, कसैलाई बोलाउनु पाइनँ एकदमै। वरपर भाइ बहिनी दिदी बहिनी को को छन्, को को रिसाउँछन् मेरो मसँग, नरिसाउनु होला है प्लिज, मेरो परिस्थिति अलिकति यस्तै छ। हो ए ए ए ए नारायण।
यो आफै आउने कुरा, यहाँ बोलाउने कुरा होइन।
बोलाउनु कुरो होइन, यो दिन हो भन्ने चाहिँ आफ्नो
ए
नानी यस्तो टिका मात्रै लगाइदिने, एक टिका मात्रै।
अनि मेरो विशेष मेरो प्यारो भान्जा है, मेरो भान्जाको चाहिँ मैले खिच ए सरी
भान्जी तिमी उहाँनिर आऊ त, भान्जा भन्दा यतापट्टि थाहा छ।
अनि सेन्टरबाट खिच्देऊ न अलिअलि, सेन्टरबाटै ए हो।
टिस्यु चाहिँ ल्याइएन है, टिस्यु चाहिँ ल्याइएन।
टिस्यु ओहो लछु सानी, त्यो टिस्यु हाम्रो रुममा छ कि उतापट्टि छ, जाऊ त लिएर आऊ। त्यो मैले मेरो त्यो मेरो सामान मेकअपको सामान मेरो छ, नयाँ छ त्यो मेरो ल। ओहो सानो नानी, अनि त्यो के
हस्पिटलमा गएपछि त झलझल चाहिँ सम्झिने होला आजको दिन।
धेरै शुभकामना, राम्रो।
मलाई त अस्ति नै देखेबाट ज्वाइँलाई भेट्न आउने भन्ने बाबु।
माई त कहाँ छोड्छौँ र भनेको थिएँ।
नारायण,
राम्रोसँग हलुक होस्।
म त कोल्टे परेँ नि त यार। दिदी के आइलाग्दो रहेछ यार, यो त गाह्रो, यो त सबैले टिको होइन टिको लाउनु, यो खामसामको बन्द गर्नु त म एकदम।
त्यही भनेर म यहाँ क्युआर गर्नु पर्ला जस्तो भयो, किनभने अब हेर्नु क्यास बोक्ने बानी छैन।
मेरो आन्टी, आन्टी, मेरो आन्टी
क्यास बोक्ने बानी छैन कि खाली खाम यतातिर दिनुपर्ने हो।
क्युआर गरिदिनु
नत्र भएदेखि क्युआर गर्नुपर्ने हो।
दिदीले त हामी नै भन्दैनौँ अरूलाई चाहिँ। हो कि भन्नु त, दिदीले त्यो त नै कसले भन्छ?
नारायण हजुर होइन दिदीको तिमीले लिनु भने चाहिँ मैले मिल्दैन, पाप लाग्छ है दिदी।
तिमीले पैसा दिनु पर्दैन, टिका लगाइदेऊ न।
के
मसँग खाम पनि छैन, टिका मात्रै लाउने हो, आशीर्वाद।
ल
आशीर्वाद त हो त, दिने नै आशीर्वाद हो।
अब मेरो दिदी यार कहाँबाट
पहिला बहिनीलाई कि ज्वाइँलाई?
ज्वाइँलाई
तपाईँलाई कसको बढी माया लाग्छ त्यसको?
दुवैजना।
यसो ठ्यास लाग्दैन, त्यसो विकल्प पनि छ नि त।
दुवैजनाको आशीर्वाद धेरै, टिका थोरै। ल हजुरले अब बाबा बन्दै हुनुहुन्छ होइन ज्वाइँ साहब, एकदम सबै कुरा आफ्नो के भन्छ कर्तव्य निभाउनु होला।
यो शब्द राम्रो हजुर बिल्कुलै।
कति धेरै माया गर्नुहुन्छ यहाँ। अब दिदीको छोराछोरीलाई चाहिँ धेरै माया गर्नुहुन्छ, कुरो छोडिदिनु।
धेरै भाग्यमानी जन्मिनेवाला छ, धेरै भाग्यमानी।
है। Thank you दिदी, माया गर्छु यार, म त माया गर्छु होला यार, लास्टै गर्छु होला यार। के हो
राम्रो होस्।
भाउ के के हुँदो रहेछ क्या, उथल पुथल हुँदो रहेछ यार। दिदी, दिदी तपाईँ
होइन, यहाँबाट जति आउँछ त्यति हो, केही छैन मसँग, छैन रियल्ली छैन, क्यास रहेन रहेछ कि बिजोग गर्नु।
तिमीले लिएर आएको कुरा खान्दिया भए भइहाल्थ्यो।
Thank you thank you thank you thank you मेरो दिदी। पर्दैन थियो दिदी, तपाईँ किन के अप्ठ्यारो किन मानेर के?
होइन, क्यासै छैन भनेर खतल र भेटाएको थियो।
ठिक छ त, ठिक छ त, मसँग छ नि त, यताबाट माग्नु पर्छ, ज्वाइँ साहब भन्नु पर्छ, म त खामै खान्थ्यो, म धनी थिएँ।
अघि भन्नुपर्छ नि त्यही हजुर त्यहाँ
ल फाइनली। ए मेरो आन्टी यार, आमै मेरो I love you. यो भएर आएपछि मलाई धेरै राम्रो भएको छ है आन्टी। होइन, आन्टीले भन्ने नारायण होइन, के नझरोस् बाउलाई
छोरीका बाउलाई यो।
ल ए होइन, उहाँलाई भन् ल बाबु। होइन होइन, आन्टीले हामीलाई पनि थाहा होइन, आन्टीले भन्नुभयो नि।
छोरीकी आमालाई
ल जा।
के अलिस्का मक्ख परिरहेको थियो हो कि क्या हो भनेर खुब यस्तो आँखा यत्रो हेर्दै थिएँ।
Thank you so much, thank you so much. अब विशेष गरी चाहिँ हाम्रो अब लगभग सबै सकिएको छ। अब मम्मी के गर्ने?
अब दही चिउरा मुखमा हालिदिनु होला नि।
अब के के अब के
खानिदिने हो मम्मी, खानिदिनु पर्दैन, खुवाइदिने कि के हो?
उता फोटो खिच्यो, राम्रो खिच्यो ल, फोटो चाहिँ खिच्यो, म टेन्सन नलियो है। फोटो आज मेरो भान्जी छ कि के काट्ने हो? ल अब के त्यो छ्यास नानी
पछि खुवाएर अनि छोपे नि हुन्छ नि, खुवाइदेऊ न पहिला टिका लगाएको बेला साइडमा।
हो
हो, यो पहिला के भने त पछि आएको हो।
हो ल, हो, हाम्रै चलन हो नि त है, हाम्रै चलन।
दही भन्ने चाहिँ उ हो के?
घुमाएर ल ल ल ल ल ल ल ल ल गर न ल त ल
पछि आउने आएको चिज हो।
ल कसलाई कसलाई पहिला मलाई होइन, गुड्ला होला नि। अब पाउने उ गरेर बिचरा।
खाने उता पहिला गुटु गुटु
टाउको मैला खायो भने जस्तो छ।
पहिला जे कुरा नि ज्वाइँलाई नै गर्ने गरे।
सानो भान्जी भान्जी
खुवाइदिनुहुन्छ।
पहिला ज्वाइँलाई छोरीलाई रे
लिएर आएको मम्मी भन्दा रहेछ त्यसले।
हजुर
थोरै ल्याउनु भयो नि त त्यसले, अलिक ठुलो चम्चा ल्याउनु न भनेर भएर आयो त्यसलाई। भन्छ भन्छ
भयो बुढी।
खाऊ न खाऊ, छोरछोरी राम्रो हुन्छ नाति नातिना भनेर तिमीलाई खुवाएर अहिले त नाति नातिनालाई हो।
सबै कुरा
ल भान्जी
यो सामान तल राखिदिने।
ल मेरो त्यही बेला हुन्छ कि चलाउनु चलाउनु। अब के काट्दै हुन्छ? हो हुन्छ हुन्छ आन्टी, हो त आउनु मम्मीहरू।
खुवाइदिनु।
चिउरा
थाहा छ एकै लाख
भान्जी तिम्रो मोबाइलमा फोटो खिच त।
राम्रो होस् है, शुभ होस् है, मङ्गल होस् है।
तेरो मिटिङलाई सम्झिरहेको छु।
मेटिसक्यो नि यहाँ बुवाई बुवाई ग्वाल त बेचियो। अहिले खिचिहाल्थ्यो।
ल छोरालाई मङ्गल शुभ होस्। म यही खुवाइदिन्छु, यहीँको।
हुन्छ बुवाई नानी खाऊ त।
ल बुवाई नानी,
जुठो जुठो रुखो जुठो रुखो जे पाउँछ त्यही खान्छौ होइन त्यहाँ। ल ठिक छ, ठिक छ। अरू अरू सुरु गर्ने।
अब सुरु गर्ने।
हुन्छ हजुर, खुवाइदिनु। खुवाउन मान्छे अनि
मिटिङ स्टार्ट हुने भयो कि त्यही भएर छिटो छिटो गरौँ। यसले फोटो खिच्न नपाउनु भयो।
एकचोटि त खुवाउनै हुँदैन नि, दुईचोटि खुवाउने हो।
सबैले खुवाउनु मिल्यो नि त।
दही मात्रै भए पनि खुवाइदिन्छौँ हामी। ल
चिउरा यहीँ होला नि त, चिउरा यसै हाल्नु न।
मुख्य खुवाउन आएकै दही चिउरा हो। अनि
रियली बिहान भातै नखा भयो नि भन्ने छ।
है,
मिल्छ मिल्छ।
ल मेरो राम्रो है।
सबै खाइसकेपछि त हामी किन नखाउनु त अब?
भोक लागिरहेछ?
सबै ज्वाइँकोबाट खुवाइदिएर यसलाई।
मेरो भाइ त सबै खायो त केटीले।
डबल अनि सिङ्गल नि त।
है, डबल।
ल खुवाउनु अन्टी खुवाउनु,
ए ज्वाइँ साहब, कति मिठो लाग्यो हजुरलाई?
अनि नखाइकन हुँदैन होला भनेर आ गरिरहनु रहेछ।
दही बेस्ट हो नि त।
भयो पुग्यो नि छैन, आ गरिरहेको छु। अगाडि नै गरिछु अहिले त। अब केरा पनि खुवाउनु लाग्छ। ए केकमा चलायो, चलाउनु भयो।
होइन ठिक छ, म उठेर हेर्न रमाइलो।
खानु पर्यो नि होइन?
ज्वाइँ साहबले खानुभएको देखेर पो म हेर्दैछु यहाँ।
छोरीलाई खुवाइदिनु, छोरीलाई।
त्यो त
3 दिनदेखि भोकै हुनुहुन्थ्यो नि त, भक्का भक्कै।
है मैले खाएँ भने यार, आमा छोरी तिमी खान्छौ?
कहिले के कहिले के अलिअलि
तिमीलाई बेला आउँछ, बेला आउँछ छोरी, भोलि पछि, भोलि पछि, भोलि पछि हो नि त छोरो, भोलि पछि।
होइन होइन, त्यो त अलिअलि हुन्छ अरे कि।
I love you, I love you.
भयो।
खाऊ न, खाऊ खाऊ।
सबै खुवाउँदा त कति गाँस भइसक्यो।
अब माइतीले खुवाएपछि त पुरै नै गरेर खान्छ नि अहिले केटी। मैले खाऊ भनेर खान्न थियो होला।
ल अब के काट्ने पऱ्यो के?
होइन, ठुलोमा ठुलोमा ठुलोमा
ए
केही हुँदैन, कान्छी एकछिन धैर्य गरेर आज दिदी भिनाजुको
मलाई पनि
त मिल्दै मिल्दैन अनि कहाँ धैर्य गरौँ
बाबु पिउनु होइन, पिउनु भन्दा लाग्यो होइन त, मेरो बाबु नि जाने बेला भइसक्यो।
हो र
अनि त्यही नभने आज
हो र? आज बिदा छैन?
छैन, स्कुलमा छ।
जाऊ
केही पनि भनेको
ल, एक एक चिज खुवाइदिनु।
एउटै चिज हुन्छ होला भनेर।
पर्दैन कि थरी थरीको यहाँ एक
एक एक थरी खुवाइदिनु, दही चिउरा दही चिउरा मात्रै भएपछि तरकारी र सेल मात्रै खानु,
तलतिर गएर बुढाबुढी सेल मात्रै खानुपर्ने होला फेरि। तलतिर गएर चाहिँ बुढाबुढी सेल मात्रै खानुपर्ने हो।
सबै दही चिउरा मात्रै खुवाइदिएर
सेल यो तरकारी खाइ अरू दही चिउरा सकिएछ
आफू सुरुमा गएर खाएर हजुर चाहिँ
आज कामै खाइरहने रहेछ है। खुवाइदिइहाल्नु हुन्छ साइमा यता यता।
हुन्छ हुन्छ, म त म पनि खुवाउनु, म यतैबाट खुवाउँछु।
आमा लड्डु खुवाइदिनु तपाईँ बरु।
मैले लड्डु खुवाउन आँटेँ।
मैले लड्डु खुवाउन लाए एउटा चिज पासी हुन्छ भने दिदी
अर्को आइटम मरै आउँदैन त यार, दहीतिर मात्रै आयो। ऊ अन्टी बुझ्नुभयो, अन्टी बुझ्नुभयो
एकवटा चिज खुवाउनु पर्ने, सबै चिज खुवाइदियो सबैले।
हो। अझ खाना। ओहो ताली भइदियो। भान्जा उसको भान्जाको फोटो खिच्यो, एउटा फोटो उसले भान्जाको, उनी भान्जा हो मेरो, उनी मात्र भान्जा भने खाऊ।
Happy baby shower.
अन्टीहरू मिल्दैन, मैले खाएर मिल्छ भने तिमीलाई फोन लानु मिलीले गर्नु पऱ्यो।
भएको होइन दिदी।
तिमीलाई चाहिँ फेरि मलाई दही चिउरा प्लस अचार पनि
यी हेर्नु सानो उयो मेरो योलाई हेर्नु, सानो मम्मीलाई हेर्ने।
सबभन्दा मिठो आइटम दिनुभयो जस्तो।
गाह्रो पो हुँदो रहेछ।
सबै एकैचोटि त खान सकिँदैन होला।
ल 3 दिन पुऱ्याएर खाऊ नि त। राख हल्दीमा हाल, कुटु कुटु खाऊ। ल भयो भयो, ए
जाऊ तिमी खुवाउनु।
ल खुवाइदिनु।
ए हो पाखला, म यहाँ म चाहिँ लालमोहन खुवाउँछु, यसलाई लालमोहन मन पऱ्यो भएर। तिमीलाई जाऊ बाबालाई पनि खुवाउ, खाऊ त, फोटो भिडियो खिचिदिनुहुन्छ।
ढिलो भइसक्यो।
के खुवाइदिने त?
हुन्छ नि।
होइन, दुईजना बसेर
के खरले ललिता, के खरले
हजुर ए माम खाएर
ओहो धेरै भयो।
अहिले तल खुवाइदियो कि भयो
के को धेरै हुनु
ल भएको हो भएको।
छैन, छोरी खुवाउनु मन गएको, उसलाई लाज लागेर फर्क्यो।
पहना छोरो पहना
खाऊ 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 खाऊ। ए भाग थाल्नु अरू। अनि केक काटिहाल्नु नि, केक काटिहाल्छु ल, केक काट्छु ल।
छोरीले खुवायो, फोटो खिच्नु होला।
भयो भयो, एक मिनट एक मिनट। हजुर फोटो खिच्यो होला सान्जी।
यता हेर्नु, छोरीले फोटो खिच्नु।
भिडियोमा आइसक्यो छोरो, यत्रो बोलिसक्यो। अब म बेबी हेर्न एकदम आतुर छु, एक्साइटेड छु भनेको छ नि त छोरोले, होइन छोरो?
कति चोर जस्तो खाइरहेको छ त्यहाँ। आमै हात थापेर सानो बाबालाई खुवाएको हात थापेर।
सानो झन् चल्दैन
खुवाउने।
बाबु कति ज्ञानी रहेछ।
सानीले कति माया गरेर सारोमा हो किन?
अब यो सानी त फेभरेट सानी।
ल अब भएको सबै है, thank you. ल
म चाहिँ यहाँ भाइ बोक्या भएर
दिदीले खानु भएन आमै, ए परिचय पो दिनुभयो म त
म कुरो बुझ्छु।
एक फ्ल्यास फोटो। ओके ल ल, thank you so much है सबैजनाले भयो है, thank you. ल मैले अब सुरु गरेँ है, केही छैन यो। ए अँ साँच्ची भान्जीले के भने ल ल ल है त। अब एउटा गेम रहेछ यहाँ, गेम छ विशेष गेम चाहिँ होइन, यो घुमाएर जता काट्यो त्यही जन्मिने भन्ने हो। ए एउटा मान्यता छ। ल उनीहरूले तिमीहरू घुमाउ ल, तिमीहरू घुमाउ, कसले घुमाइन्छ? कसले काटिन्छ? दुईजनाको दुईजना छ नि,
दुईजनाले नै आँखा नहेर्ने अनि छुने के।
ल तिमीहरू हामी यसो हेर्छौँ होइन, आँखा हेरेर ल ल यस मास्तिर हेर्छौँ होइन, ल घुमाऊ ल घुमाऊ।
हेर्न नै मिल्यो।
कहाँ हेर्छु त? हेर्नु ल म रियली अनेस्ट म त भानी ल भानी भिडियोको हेर्दैन यस्तो भिडियो खिचिरहेको छु, एउटा फोटो एउटा भिडियो है, एउटा फोटो एउटा भिडियो ल।
यतापट्टि हेरेर हुन्छ है। निकालिदिउँ, राम्रो आउँछ नि यो मम टुपीहरू चाहिँ। निकालौँ है।
हो?
आँखा छोप्नु।
यो कैदी जस्तो बनाइदियो यार यिनीहरूले त मलाई। भिडियो खिच, भिडियो खिच है, भिडियो एउटा भिडियो उता रिल्समा बन रिल्सबाट रिल्स रेडी।
रेडी के?
एउटा गेम एउटा भन्छु, एउटा गेम खेल्न लागेको छौँ होइन। त्यो गेम चाहिँ के छ भने यहाँनिर बोय गर्ल्स लेखाएको छ, जुन छुँदाखेरि त्यो हुन्छ, त्यो चाहिँ यहाँ भान्जीको अथवा अरू सबैको नियम रहेछ, एउटा कानुन रहेछ, एउटा के संविधान रहेछ थाहा छैन। मान्छे हो यसले तलबाट हेर्नु सक्छ केटीले होइन। म त मऱ्यो अनेस्ट भएर गर्छु, अनेस्टको रिजल्ट आउँछ है त। ल
देखिएन केही पनि।
ल त हेर्दै हेर्दै हजुर
म घुमाइदिन्छु ल।
आँखा नहेर्नु ल।
कहाँ है मास्तिर हेर्छु
पर्दैन पर्दैन।
काट्ने छुने हातले।
अब मेरो पालो, मेरो पालो।
सुरुमै हेरेर गर्नु
कता हो?
हजुर कतापट्टि छुने? ल छुनु।
हातैले, हातैले कहाँनिर छ हातै?
ल त्यही छ, कहाँ छुनुहुन्छ छुनु न एक ठाउँ।
राइट कि लेफ्ट?
किन डरा?
डर सोध्नु पर्यो, मनमा आउनु पऱ्यो नि। कहाँ कहाँ भइरहेको छ यहाँ? यो जे छ त्यही हुन्छ भन्छ न।
यो छौ कि त्यो छौ?
त्यस यता र यता गर्नु पर्ने हो।
यता गरेको भाइ।
एउटा मात्रै छुने हो।
कता तपाईँले देखाइरह हो।
कि राइट कि लेफ्ट?
छैन छैन, यता ल। के हो? ए रियल मैले हेरेको छैन, अनेस्ट भएर, अनेस्ट भएर है। छैन छैन। ल ठिक छ, ठिक छ। यस्तो गेम एउटा रमाइलो गेम छ यसमा। ल यहाँ हामीले अहिले छोरोको प्रमाणित आएको छ
अब हामी यहीँबाट प्रमाण गर्छौँ नि अब।
है त। ल ल ल, त्यो फेरि मैले केही भन्ने होइन साथी, मलाई थाहा थिएन मैले। ल ल, सबैको प्रमाणितलाई साथ दिँदै अन्टीको पनि प्रमाणित पुरा होला, मेरो पनि होला, अरू पनि होला, सबैको होला। अर्कोचोटि हुन्छ अन्टी। ल छ्यास ल, ओके ओके, भाइ फोटो खिच्यो
यो यहाँ तल राखिदिउँ क्या यो?
ल
छोरीले त स्प्रे फाल्छ अरे क्या।
ल छोरीले स्प्रे
छोरी स्प्रे कहाँ छ? छोरी खोइ? कहाँबाट गर्ने?
रेडी गाइस? ल ल, त्यो त ह्याप्पी बर्थडे भन्न लागिरहेको छ। उठ्यो, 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 उठ नि त, उठ नि त।
अलिकति देखाउनु पर्यो नि त तलतिर पनि, कहाँ
ए
तिमीले भुइँ खानु पर्थ्यो।
फेरि ल, वान ल, म अहिले त खुले, अहिले त खुले। म छोड्दिनँ, म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, I love you. ए नानी बाबु, हेलो हेलो नानी बाबु, न आइया लात्ताले हाल्यो मऱ्यो कामैमा हान्थ्यो यार। ल ठिकै छ, खैर गरौँ। ए ल
ल काट्नु न, यो बिचबाट काटौँ।
ल ज्वानै फुस्क्यो फेरि। ल ल है त, मैले सुरु गरेँ है त। ल ल, हाम्रो एकदमै शुभ साइड हो, सबैको आशीर्वाद लागोस्।
अब खुवाउनु न।
यता यता यता, सकियो केटो, केटो फाइनल्ली आजबाट हुनै बाँकी छ। एकदम मेरो बुढीलाई चाहिँ फेरि म के भन्न चाहन्छु भने एकदमै राम्रोसँग जने के भएछ फेरि राम्रोसँग चाहिँ ए के हो के हो, छोरी रिसाएको छ नि त भित्र, धेरै हल्ला गऱ्यो भनेर घर आयो नि होइन। बुढीलाई चाहिँ एकदमै राम्रो तरिकाले हातमा टक्क मेरो है बुझ्यौ नि। ल तिमीलाई खुवाउँछु यार, म त सक्दिनँ यार एक्लै खानु त। ल ल एकैचोटि खुवाउनु त ल।
हजुरलाई नै होला नि त।
ल अब आश गरेँ नि मैले नि, कतिखेर गर्छिन् भने लसी भयो त। ओके ओके, अब बेला काट्दौ
जागिर छ के
यसो। त्यो ऊ आन्टी त्यो भाँडा खै काट्ने,
कान्छीले केही नखाइका अहिले तल मिटिङ छ
अब आउँछ त्यो दिनु त। यो लौ न, यो कसले अब सहयोग गर्ने मलाई?
सङ्गीताले।
सङ्गीता आऊ कान्छी भान्जी।
केक भन्दा पनि पहिला ऊ गरेर अनि त्यहीँनिर काटेर चाहिँ सुई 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 प्लेटमा राख्नु।
ल त्यही गरौँ, त्यही गरौँ, त्यही गरौँ। ल ए त्यो गरौँ, त्यो गरौँ आन्टी।
हो, त्यसो गरे हुन्छ।
ल म अहिले काट्छु।
ज्वाइँको होइन।
सुरेश ड्याडी यो मोबाइल कसको हो? ए रूपा, ल हो त्यो नै हो।
उहाँहरूलाई
यसै गरी आजको हाम्रो लगभग लगभग यो चाहिँ एउटा अन्तिम अन्तिम चरणमा यो खाने कार्यक्रम छ। मैले खाएर हजुरहरूलाई पनि धेरैलाई बोलाउन सकिनँ, अब त यो बोलाउने होइन अरे होइन। सबैको आशीर्वाद शुभकामना हामीले धेरै पछि हेर्नको लागि हामी यस्तो अवस्थामा थियौँ भन्ने एउटा सम्झना हो। यो सम्झनालाई हजुरहरूको आशीर्वाद, हजुरहरू जो जसको बेबी सावर छ, बेबी जन्मिँदैछ, यो भाग्यको कुरा हो होइन। सबैलाई शुभकामना, जसको समस्या परिरहेको चाँडै पुरा होस्, चाँडै सबैको घरमा परिवारमा खुसी छाओस् भन्ने शुभकामना र शुभेच्छा पनि दिन चाहन्छु। सबैजना हाँसी खुसी सधैँभरि राम्रो तरिकाको होस् भन्न चाहन्छु। अब खाने परिकारहरू यत्रो दुःख गरेर ल्याइदिनु भएको छ, परिकारलाई पनि एकचोटि देखाइदिनु। भान्जी आऊ, तिमी काट्नु नि त एकचोटि शुभकामना भन्छ।
बाबा भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
हजुर
मलाई चाहिँ मेरो लागि चाहिँ बेबी बोय आवश्यकता छ।
देवी भयो। ल thank you भान्जी।
छिटै अब एक महिनामा हामी बेबी बोय हातमा खेलाउने छौँ।
हो ल अहिले बोल्न टाइमिङ मिलेको थिएन, अहिले मिलेको छ।
कङ्ग्रेचुलेसन।
Thank you है।
लास्टमा
हिजोको लास्ट हो। ल काट ल, तिमीले सहयोग गर्नुपर्छ ल। ओके।
यो उतै लगाएर काटे नि हुन्छ भान्जु।